जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा।
यस पुर्ने बजार मचुवा धरान जाने यो सिग्नल हो। यसरी गाउँ ठाउँ पनि विकास भइराखेको छ। यतापट्टि चाहिँ भोटार र सिन्द्राङ जाने
केही बिगार्दा बालक भन्छ सबैले, शान्त बस्दा कति ज्ञानी पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि।
एउटा एरो देखाइराखेको अवस्था। 2075 सालको चाहिँ
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा।
शुभ दीपावलीको अवसरमा गुरु सुन्तुम राक्दुमले चाहिँ आयोजना गरेको यस देउसी भैलो कार्यक्रम हो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा।
म आफै प्रोग्राम गरिरहेको छु, गरिरहेको हो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा।
मनिरा सदादा हाम्रा कलाकार भाइ बहिनीहरूलाई चाहिँ शुभकामना साथ भिडियो गरिराखेको छु।
भाइ बहिनीहरूको प्रस्तुति आउँदै हुनुहुन्छ। घिन घिन मादल भन्दै गीतको बोलमा तपाईँहरूको माझमा र सम्पूर्ण उपस्थित यसै खैराङ निवासी दाजुभाइ दिदीबहिनी एकदमै तालीले साथी हाम्रो कलाकारहरूलाई हौसला दिई मनोरञ्जन दिन आउन अनुरोध गर्दछु।
सुमधुर मौसमका साथ प्रोग्राम सुस्त अवस्थामा बिस्तारै बिस्तारै चल्दै गइराखेको अवस्था। डाँडापाखा हरियाली चाहिँ देखिराखेको अवस्था र सँगसँगै सूर्य उदय चाहिँ बिस्तारै बिस्तारै र
र अझै पनि हाम्रा अन्य यतै वरिपरि हाम्रो कार्यक्रमदेखि अलिक वरिपरि हुनुहुने हाम्रा अभिभावक दाजुभाइ दिदीबहिनीहरू यस हाम्रो कार्यक्रममा उपस्थित भई हाम्रो कार्यक्रमलाई मध्यनजर गरी सहयोग गरिदिन हुन पनि म तपाईँलाई अनुरोध गर्दछु।
झुल्किन थालेको अवस्था छ। नेपाललाई जसले भनिएको छ हरियो वन नेपालको धन।
र अब भने तपाईँहरूको माझमा।
हाम्रा अग्रज दाईहरू आफ्नो हिसाबले गफ गर्दै हुनुहुन्छ। कलाकारहरू पनि हाम्रा भाइ बहिनीहरू सबै यथाश्रममा स्टेजमा बसी प्रोग्रामहरू हुन्छ। धन्दै के छ यस हाम्रो कार्यक्रममा केही भन्न चाहनुहुन्छ कि? एक दुई शब्द केही बोल्ने भए म आभारी थिएँ। केही बोल्नुहुन्छ कि? केही बोल्नुहुन्न?
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, मुरलीको तीर।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर।
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। खोज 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 खोज।
हराएको तिम्रो दिल ओहनमा खोज।
पारी बर्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्। जुन पारी बर्दलीमा मकै सुकाउँथिन्, मलाई देख्दा लाजले सिरै झुकाउँथिन्।
मेरा पाता कर्म जाँदा छर्के आँखा लाउँछन्, छोरी चेली अर्कैका आफ्नै प्रेममा ठान्छन्।
कलाकार भाइ बहिनीहरू सबै र के भन्छ यस कार्यक्रमका संयोजक हुनुहुन्छ सुन्तुम राक्दुम जनसांस्कृतिक परिवारले चाहिँ भट्टपुर रिचा टिपेनीका भाइ बहिनीहरू हुन्।
हजुर, धन्यवाद हाम्रा कलाकार भाइ बहिनीहरूलाई।
केही छैन, हाम्रो पनि अब सहर बजारभन्दा केही कमी छैन हाम्रा कलाकार भाइ बहिनीहरू। म चाहिँ एकदम खुसी छु।
घिन घिन मादल मुरालीको तिर भन्दै सम्पूर्ण उपस्थित यसै खैराङ फलामढुङ्गा निवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको माझमा त हाम्रा कलाकार भाइ बहिनीहरूले बिदा लिइसक्नु भएको छ र अबको पालोमा हामी फेरि पनि तपाईँहरूको माझमा यस्तै अर्को प्रस्तुति नृत्य नै प्रस्तुत गर्न लागिरहेका छौँ।
अब जोड दमदारका साथ चाहिँ लाग्नु होला।
आउँदै हुनुहुन्छ कलाकार बहिनीहरू, मलाई घाघर चोली सुहाउँछ भन्ने गीतको बोल।
भिडियो हाम्रो चाहिँ यो श्री सुन्तुम राक्दुम जनसांस्कृतिक परिवारका चाहिँ कोरियोग्राफर हुनुहुन्छ मिस्टर ईश्वर हो, ए भीम है।
हजुर, यस गीतमा नृत्य गर्ने हाम्रा कलाकार बहिनीहरू चाँडोभन्दा चाँडो उपस्थित भइदिनु होला यस प्राङ्गणमा।
यस्तै प्रगति उन्नति गर्नुहोस् भीम बटिच है भाइ है।
हजुरको आशीर्वाद लागिजाओस्,
हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्दै जानुहोस्। हे अग्रिम शुभकामना श्री के भन्छ सुन्तुम राक्दुम जनसांस्कृतिक परिवारलाई चाहिँ मेरो तर्फबाट मनिराई हुक्का दादाको।
हजुर, मलाई घाघर चोली भन्ने गीतको बोलमा नृत्य गर्नुहुने हाम्रा कलाकार बहिनीहरू उपस्थित भइदिनु होला।
हजुरको साथ सपोर्ट पायौँ।
हजुर, यता हेरेर गर्नु यता।
यसरी नै हजुरहरूको साथ सपोर्ट पाइरहँ होइन। हजुरहरूको साथ सपोर्ट भयो भने हामी अगाडि धेरै नै अगाडि बढ्न सक्छौँ।
ल हामीले पनि सम्भव भएसम्म गर्ने नै छौँ र गर्दै जाने नै छौँ है।
एकदमै हजुरहरू अग्रजहरू हुनुभयो, रहिदिनु भयो भने हाम्रो प्रस्तुतिहरू अझै अगाडि बढ्नेछ धेरै नै।
एकदम एकदम। अरू अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा त म के भन्न चाहन्छु भने जति भए पनि हाम्रो मात्रै क्लब नभएर सम्पूर्ण अन्य क्लबहरू, अरू पनि धेरै प्रस्तुतिहरू देखाउने संस्थाहरू होइन, संस्थाहरूले पनि यसरी नै अगाडि बढाओस् होइन। र एउटा हाम्रो यो गाउँ मात्रै होइन, एउटा वडा मात्रै होइन, एउटा जिल्लाकै नाम राख्ने खालको होइन प्रस्तुतिहरू हरेक कला क्षेत्रमा अगाडि बढेर चाहिँ अगाडि बढौँ र सबैजना हामी भोजपुर मात्रै नभएर वर्ल्ड नेपालभरिकै कलाकार।
ओके, केही सुनेन भीम भाइ, पछि यसको लागि यस विषयमा छलफल गरौँला। केही छैन, थोरै समय मिठो केही शब्द बोलिदिनु भयो, त्यसको लागि म आभारी छु। मनिराई हुक्का दादा है।
नमस्कार।
रातो खिच्यो। नमस्कार, म चाहिँ मणिकुमार राई यानि कि हुक्का दादा, कलाकार क्षेत्रमा लागेको लगभग 2-3 वर्ष भयो। आज यो भाइ बहिनीहरूको चाहिँ कार्यक्रममा चाहिँ उपस्थित भएको छु। त्यस कारणले गर्दाखेरि यस खैराङ स्थित अहिले हामी छौँ, भर्खरै मात्र आइपुगेको छु। यस मलाई खुसी लाग्छ, हाम्रो गाउँठाउँमा पहाडमा पनि यस्तै विभिन्न कला संस्कृतिहरू जगेर्ना गर्दै गइराखेको रहेछ। मलाई जहाँसम्म लाग्छ जस राम्रै भइराखेको जस्तो लाग्दैछ। त्यसले गर्दाखेरि विशेष यहाँ अर्गनाइजर टिमहरू चाहिँ हुनुहुन्छ, वरिष्ठ अर्गनाइजर टिम नै हुनुहुन्छ, लङ्कम दाई, यहाँ धनकुमार दाई होइन, उहाँहरूको साथ सहयोगले गर्दाखेरि भाइ बहिनीहरूलाई पनि केही सहज भइराखेको जस्तो लाग्छ। त्यही पनि जहाँसम्म लाग्छ मलाई चाहिँ सबै गरेँ। अब केही कुराहरू त बोल्नु मन थियो, त्यति भन्दै एक दुई शब्द यहीँ म टुङ्ग्याउन चाहन्छु। त्यसको लागि धेरै धेरै धन्यवाद। यो हुक्का दादाको लागि चाहिँ एकदम भिडियो। नमस्कार, मेरो नाम हुक्का दादा हो।
हाँसी हाँसी बचाउला।
सर कन्टिन्यू गर्नुभयो सर, कुछ गर्नु के कन्टिन्यू thank you. कुचका चाहिन्छ भने यहाँ पुस्तक गरिदिनु। काका एकछिन म पिटी है।
नम्बरमा।
फन फन घुम्नको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा। औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकुरी दोस्रो नम्बरमा। बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
नपाउने नपाउने सालको बिहेमा, नपाउने नपाउने सालको बिहेमा।
एउटा मात्रै चाँदनी यत्रो अम्बरमा। को आउँछन् हेरौँला स्वयम्वरमा।
लैजाउँला है बाँधेर सुनको सिक्रीमा।
गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय
भन्न पनि घुमेको कम्मरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा।
भन्न पनि घुमेको। भन्दा पनि लिउलिउ लाग्ने, भन्दा पनि लिउलिउ लाग्ने, दिनुहुन्न भन्दा पनि दिउ दिउ लाग्ने, गर्न हुन्न भन्दा पनि गर्छु जानी जानी, म त त्यस्तो होइन हजुर यो वैसै बेइमानी, म त त्यस्तो होइन हजुर यो वैसै बेइमानी। खान हुन्न भन्दा पनि खाउ खाउ लाग्ने, खान हुन्न भन्दा पनि खाउ खाउ लाग्ने, जान हुन्न जो जो देख्यो उसैसँग बोल्छु आफ्नै ठानी, जो जो देख्यो उसैसँग बोल्छु आफ्नै ठानी, म त त्यस्तो होइन हजुर यो वैसै बेइमानी, म त त्यस्तो होइन हजुर यो वैसै बेइमानी।
धन्यवाद छ बहिनीहरूलाई।
धन्यवाद छ बहिनीहरूलाई, भर्खर आइपुग्नु भएछ।
यहाँ हाम्रा नृत्यकार बहिनीहरूलाई। करिब करिब श्री शङ्करानी आधारभूत विद्यालयले कोसेलीको रूपमा ल्याएको गीत करिब करिब आइसक्दैछ। जस्तो यसो नाङ्लीहरू धेरैवटा र थालीहरू धेरैवटा हेर्दाखेरि हामीले अनुमान त्यही लागिसकेको छ। मैले अघि भन्दै थिएँ, एउटा नाचको सवाल करिब करिब अब भनेर भन्छौँ, हाम्रो विद्यालयले चाहिँ भैलो देउसी टोली भनेर हामी त्यही नामले सदा वर्षहरूमा हामी आइराखेका छौँ र आइराख्नेछौँ। र हामीले अब आउने समयको अभावका कारण हामीले राम्ररी अथवा पूर्ण रूपमा हाम्रो नृत्यहरू सजी सजाउ गर्न सकिएन, जसपट्टि हामी अघि पनि मैले क्षमा मागेँ भने अब पनि फेरि पुनः म क्षमा माग्दछु। र